Guys, welcome back to another vlog है। एन्ड यो भ्लग चाहिँ भयो अस्ति कालिम्पोङ हामी लोले गाउँ गएकोदेखि यहाँदेखि चाहिँ यताको है, किनकि एकदमै लामो भइरहेको थियो नि त। एन्ड होप तपाईँलाई यहाँदेखि यता पनि मनपर्छ होला। अन्त यहाँदेखि यता चाहिँ हामीले कसलाई भेटेको थियो तपाईँले थम्बनेलमा हेरेर थाहा भइसकेको छ होला है। एन्ड यसले गर्दाखेरि चाहिँ यो भ्लग चाहिँ त मैले दुई भाग गरेको, किनकि एकदमै लामो भइरहेको थियो नि त भ्लग। सो त्यही हो है। एन्ड भ्लगलाई इन्जोय गर्नु ल। सो राइट गाइस, हामीले चाहिँ यहाँ रिल्सहरू पनि बनायो। अब चाहिँ हामी निक्लिँदैछौँ है। सो गाइस, अब चाहिँ डाइरेक्टली निक्लिन सिधा। Let's go, let's go, लु जाऊ। ल ल भाइ, यहाँ दालाई भेट भयो है, सिलसाल दालाई। हेलो दा, चिन्नुभयो मलाई?
चिने नि।
कहाँबाट आउनुभएको?
म उता गएको चारखोल।
चारखोल जानुभएको?
सिगरेट खान्छु, ऊ आउनु छ है।
हजुर।
फोटो खिचौँ न है।
दासँग कहिलेदेखि राइडको प्लान गरिरहेको थियो है।
तिमीले ब्यानर लिएको थिएन?
हजुर, ब्यानर सिल गर्दै नि, ब्यानर सिल गरिकन यो लिएको।
ए भर्जन 4।
हजुर
एउटा फोटो हाल्नु न।
हजुर,
बहिनीलाई चाहिँ कहाँ राख्ने अन्त?
बहिनी छैन नि। सो राइट गाइस, यहाँ फाइनली कति दिन बाद दालाई कहिलेदेखि भेट्छु भेट्छु भनेर थियो, फाइनली है।
मैले पहिला पनि भन्थेँ भाइलाई मसँग जाउँ भनेर राइडमा, तर भाइको अलिकति प्रब्लम भएको थियो त्यति बेला।
हजुर हजुर,
भाइको बेनेली हुँदाखेरि चाहिँ भनेको थिएँ मैले, तर अहिले बेनेली बेचेछ, अब R1 लिएछ सुपर बाइक।
कहाँ छ बेनेली त बेनेली थियो नि भाइ, यो त न के भन्नु अब, यो बेनेलीको प्रब्लमहरू मलाई थाहा छ हो।
बेनेली राम्रो थियो। बेनेलीको चाहिँ अलिक 300को साउन्ड चाहिँ दामी लाग्छ है। ट्विन सिलिन्डर भएर चाहिँ अलिक राम्रो हुन्छ।
हजुर, साउन्ड त राम्रो नि, तर रिन्चेङ दाले के गर्नुसम्म गऱ्यो नि त मलाई फेरि मेन चाहिँ।
र अब यो त नयाँ ल्याएको नि त है, यसमा केही प्रब्लम छैन।
हजुर हजुर, त नयाँ लिएको, यसमा त प्रब्लम छैन, नम्बर पनि अहिले राखिरहेको छु नम्बर पनि। अनि के भन्दिनँ नि दालु, हाम्रो भर्खर स्टार्टिङ ब्लगरहरूलाई
यो चाहिँ भाइको उयो है, तिम्रो के छ नाम च्यानल?
मेरो कबीर राई भ्लग, कबीर राई भ्लग।
कबीर, कबीर राई भ्लगलाई चाहिँ धेरै सपोर्ट गर्नु होला। अनि जतिजनाले पनि मलाई फलो गर्नुहुन्छ इन्स्टाग्राममा या फिर युट्युबमा सब्सक्राइब गर्नुभएको छ, भाइको च्यानललाई पनि एकपल्ट हेर्नुहोस्, च्यानल होइन, चेकआउट गर्नुहोस्। कन्टेन्ट मन पऱ्यो भने चाहिँ डेफिनेटली सब्सक्राइब गर्नुहोस् होला भाइलाई। मेरोबाट पनि सपोर्ट छ भाइलाई।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद है, र खुसी लाग्यो। अब कोही दिन चाहिँ दासँग है फेरि राइड गर्नु जाने है दासँग।
भाइ युट्युबमा गर्छ?
एन्ड त्यही हो, खुसी लाग्यो क्या, कति दिन पहिल्यैदेखि दालाई मेसेज गरिरहेको थिएँ क्या, सँगै राइड गर्नुपर्छ राइड गर्नुपर्छ, ठिकै बाटोमा भेटेँ, खुसी लाग्थ्यो हो। एन्ड तपाईँलाई पनि आजको राइड कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु है यो पनि है। ए मुनिसम्म हान्नुपर्ने रहेछ नि त।
चिन्छ क्या मालिकलाई क्या तँलाई?
लु केटा फोटो खिच त मेरो।
सम्झिँदैन चाहिँ।
ए
भाइ हुन्छ।
ए
ए खतम रहेछ मान्छे।
अब म
हल्का हल्का चापिरह।
म के गरेको तिमीले मरो आवाज त है इनलाइन फोर जस्तो छ त अन्त। आमामा के भएर के गर्ने?
फोटो खिच ल। ल गयो ल ल। गियर चाहिँ कसो गर्छ यसको चाहिँ होइन? ल केटा ओए यार, आम्बो दामी, यत्रो पुरानो बाइक है, एकदमै दामी यार कन्डिसनमा राखेको रहेछ दाले चाहिँ, मोबाइल मजा आयो। सो गाइस फाइनली दालाई भेटियो है, एन्ड दाको बाइक पनि कुदाइयो है, खुसी छु। ओ भिडियो र भिडियो।
देखो गाइस, कबीर।
देखिन्छ मजाले।
फोटो खिच्नुपर्छ त्यतिकै राख्नु।
मेरो पनि फोटो खिच्दैन एउटा।
मैले
लु साइड बनाऊ।
त्यो भाइको हेलमेटले चिनेँ नि त मैले, हेलमेट एन्टिक छ नि त भाइको।
ल हुन्छ त, तपाईँलाई भेटेर धेरै खुसी लाग्यो हो। क्विक सिफ्ट
म त झन् तिन धारे जानुपर्छ आम्मा, सबभन्दा टाढो मेरै होला त।
कहाँ हो?
हाँ भाइ, आ रहा
अपन कहाँ
सबै ठाउँ टाढो छ।
लोलेगाउँ क्रस किया।
Quick shift.
हाँ भाइ आ रहा है देव भाइ, लोलेगाउँ क्रस किया। बस लागौँ न।
ल हुन्छ हुन्छ त, भेट्दै गरौँ। फेरि सिलगढीतिर कहिले भेट्नु भएन, जानुपर्छ हाइटमा।
त्यहाँ तिमीलाई भने तिमी जाँदैन त।
होइन, यो दिन ड्युटी पऱ्यो नि त, अचानक म यस्तो भन्यो फेरि पाउँदैन हो, ड्युटी छुट्टी गर्नुपर्छ। सन्डेको दिन चाहिँ म्याक्सिमम् मर्निङमा 12:30 बजीसम्म हुन्छ।
सन्डे नै फ्री हुन्छ हौ प्रायः, सन्डे फ्री हुन्छ।
हजुर, सन्डे भन्दा तपाईँको 12:30 बजीसम्म ड्युटी हुन्छ, 12:30 बजीदेखि। मन्डे चाहिँ छुट्टी हुन्छ।
अनि तिम्रो फुल डे अफ चाहिँ मन्डे हुन्छ।
हजुर
ल मन्डे भन्नु भन्छु तिमीलाई।
ल हुन्छ, ल हुन्छ। ए
ए उपर रहेछ नि त एउटा बाइक। म कहाँ
ल एकदमै खुसी लाग्यो दालाई भेटेर हो। कति दिन कहिलेदेखि भेट्छु भेट्छु भनेको थिएँ, भेटियो हो। आम्बो साउन्ड ऊ ब्याग फेरि छोडेर गयो।
कहाँ के भएको यस्तो खालि जहिले पनि त्यस्तो हुन्छ यार। अब ल्याउँदैन ब्याग त आज।
अघि क्या ब्याग बोकिरहेको छु त, यो यसले गर्दाखेरि ऊ हुँदैन हौ।
त्यही त यादै हुँदैन यार, म फिलै हुँदैन क्या।
अँ यो राइडिङ ज्याकेटको यसले गर्दाखेरि चाहिँ क्या ब्याग बोकेको छु छैन यादै हुँदैन। उसले ब्याग छोडेको छोडेको छ। अस्ति पनि नम्बर प्लेट हरायो।
छोडेको छु याद बिर्सेँ, खै यादै हुँदैन यार।
छोड्दै अब हिँड।
ए के भयो फेरि ब्याट्री छैन।
दाहरू चाहिँ यता चारकोट गाउँ जाँदैछ अरे नि त हो। दाहरू चाहिँ यता जान्छ, हामी चाहिँ यता है। हुन्छ त, हुन्छ ठिकै भयो त। ए चिसो हुनाले चिसो। ओए पुरा कमान्डरहरू रोकाइरहेको छ। सो राइट गाइज, फाइनली हामी चाहिँ घर आइपुगिसकेँ। अन्त आजको राइड तपाईँहरूलाई कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु है। अन्त एकदमै ढिलो भइसक्यो नि त, भोक पनि लागिसक्यो हो। अन्त साथीको अहिले चाहिँ मेरोमासँग हाम्रो घरमा चाहिँ सती साथी नै आइरहेको छ, किनकि उसलाई घर जाने एकदमै ढिलो भयो नि त। सो आज हाम्रै घरमा बस्छ है। एन्ड आजको राइड चाहिँ बहुत रमाइलो भयो है। सो हुन्जेसम्म तपाईँहरूलाई आजको ब्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु, लाइक गर्नु, सेयर गर्नु है। सो त्यही भन्दै आजको भिडियो एन्ड गर्दैछु। Keep loving, keep supporting है। So bye, take care and see you in next vlog. So bye, खै टाइप गरिदियो।